र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दान्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
थकै बोलाए गाँठेलो, यता जाम कि उता जाम कि, बुढो मान्छेलाई साह्रै टेन्सन पर्यो है गाँठेलो। ओहो के भएको यस्तो, बल्ल बल्ल हातमा आइसक्यो माल पनि फ्याट्टै फुत्कियो लागि भन्ने डर पो भयो मलाई त। ल ओहो लौ न नि वरिष्ठ सरकार, लौ वरिष्ठ सरकार लौ न, मलाई सहयोग गर्नुपर्ने भयो।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। होइन मित्र बालाई त्यस्तो के समस्या पर्यो ल भन्नुहोस्, म सहयोग गरिदिन्छु।
अब कुरो कसो पर्यो भने नि वरिष्ठ भाउ, मेरो छैन, यसो मिलाएर जोरजाम गरिदिनु पर्यो क्या लौ।
के जोरजाम गर्नु पर्यो मित्र बा? अन्न पानी हो?
होइन होइन, अन्न पानी होइन,
अनि के त?
कान्छी नानी।
कान्छी नानी पैसो?
होइन कस्तो कुरा नबुझाएको तपाईँले, यसो मिलाएर सानी नानीसित बिहा हानिदिउँ भन्ने सोच गरेँ क्या मैले।
संसारी माया विचित्र भो त, अब किरा परेर मर्ला ए मित्र बुढा। अब खुस्किने बेलामा बिहे गर्ने, त्यो पनि सानी नानीसित।
कहाँबाट मर्नु, एउटो बिहे नगरी त मर्नै सक्दिनँ क्या बाउ म। नानी नाबालक छैनन्, हुर्किसकी छन् क्या, बुढो भएर फरक पर्दैन। सम्पत्ति टन्न फालाफाल भएको भए मै जस्तो बुढो भयो भने काम चल्छ अरे तिनलाई। अब वरिष्ठ बाबुलाई थाहा छँदैछ, अब भएको यही एउटो ज्यान हो, न बस्नलाई घर छ, न सम्पत्ति छ, न खाने बस्ने ठेगानै छ।
अब के गर्नु पर्यो त मैले? के मेरो सम्पत्ति दिनु पर्यो तपाईँलाई?
ओहो पर्दैन पर्दैन पर्दैन, सम्पत्ति दिनु पर्दैन। अब सम्पत्ति भएर नै को ठुलो भएको छ र? वरिष्ठ बाबुले यसो मिलाएर मेरो लागि एउटा सानो झुटो बोलिदिनु पर्यो लु।
अब भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। अब मैले सानो झुट बोलिदिँदाखेरि तपाईँको भलो हुन्छ भने म तपाईँले जे भन्नु भन्नुभएको छ म त्यही बोलिदिउँला। तर मित्र भए अब तपाईँसँग के पनि छैन भन्ने कुरो त केटीले त तुरुन्तै थाहा पाइहाल्छ नि त फेरि।
थाहा पाएर के भयो त? एक दिन समय मिल्यो भने माया गरेर प्याक्ल्याक पुक्लुक पारेपछि मलाई छोडेर जाँदै जान्ने त्यो। ल अरू कुरो म सम्हालिहाल्छु नि।
ल ल ठिक छ, म तपाईँले जे भन्नु भन्नुभएको छ त्यही भनिदिन्छु। जाउँ, केटी कहाँ छ?
पहिला जान पाम शिव, पहिला जान पाम, यसपालिको तिजमा पहिला जान पाम, जाम जाम जाम, पहिला जान पाम, पहिला जान पाम, पहिला जान पाम, पहिला जान पाम।
अब वरिष्ठ बाबुले मलाई त्यति सहयोग गर्नुभयो भने तपाईँलाई पनि धर्म हुन्छ, म बुढोको नि उद्धार हुन्छ हौ बाबु।
फेरि केटीले तपाईँको यथार्थ कुरा थाहा पाएर एकैचोटि आवेशमा आएर चिरपटले हानेर पुक्लुक्कै मारिदिले नि फेरि।
ओहो, मार्दैनन् मार्दैनन्, केटीहरू त म बुढोको साथा परे उल्कै खुसी हुन्छन् हो। केटी अचम्मै असाध्यै राम्री छ। फेरि त्यो राम्री केटीलाई देख्दा बाबुको नि मन छटपटिएला। मन छटपट छटपट भएर फेरि बाबुले उडायो भने त म त अल्पत्रै पर्छु नि बाउ।
उछिटिने हो, टन्न धन भएको बुढा खोजेर उछिटिने हो। बिहे गरेको 2-4 वर्षमा बुढो खुस्किहाल्छ, टन्न सम्पत्ति हात पारेर अर्कैसँग उछिटिने हो।
अरूसँग किन उछिटिनु पर्यो? तिमीसँग टन्न धन भएपछि त मै उछिट्याइहाल्छु नि तिमीलाई।
आबारा।
के के नहोला भनेर वरिष्ठ सरकार वरिष्ठ सरकार बिहे गरौँ भनेर बिहे गरियो, दुःख पो पाइएला जस्तो छ। यसो रमाइलो र मनोरञ्जन त पटक्कै नगर्ने कस्ता खाले मान्छे रहेछन्।
त्यही त भन्ने, रमाइलो भन्ने कुरो त गर्नै नपर्ने, कस्ता झम्पाट मान्छे रहेछन्।
तिमी जस्तो जीवन साथी पाएको भए म त उल्काइ रमाइलो गर्थेँ।
म पनि गर्थेँ नि।
त्यही त, माल पाएको चाल नपाएको भनेको यही हो। आज खाना खान नि आएनन्, कहाँ गएछन् बुढा?
वरिष्ठ बाबु, केटीको घर हो त्यही हो। अब वरिष्ठजीले चाहिँ मेरो बारेमा बढाइ चढाइ राम्रो राम्रो कुरा भनेर जसरी पनि केटी चाहिँ मेरो पल्टामा पारिदिनु पर्यो है।
भयो नि त। हजुर वरिष्ठ हस्त नमस्ते भनिदिन्छु भनेकै छु त, कति एउटै कुरो दोहोऱ्याएर।
ल ल ल जाम न जाम ल, फेरि बाबुले बिर्सिनुहुन्छ कि भनेर नि। लौ कसरी लड्नुभयो?
धन्यवाद। अब कसरी लडी भनेर तिमीलाई समातेर ल्याएर यहाँ पचारौँ बुढा।
राम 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 राम, लौ न कसरी लड्नुभयो लौ।
धन्यवाद, मलाई उठाउनु पर्दैन, म आफै उठ्न सक्छु।
सक्छौ? म एक्लैले नसके पनि हामी दुई भाइ मिलेर तिमीलाई मजाले पाउरोटी खिलाउँछौँ।
अनि म एक्लै पनि पाल्न सक्छु नि।
हो र?
हो नि।
कसरी पाल्छौ?
थाहा छैन र मेरो कला?
थाहा छैन।
ल हेर है त मेरो कला। रत्न पार्कमा गएर मेरो कला देखाउँछु। मेरो कला देखेर मान्छेहरूले टन्न पैसा दिन्छन्, अनि तिमीलाई र मलाई के को दुःख?
एल्बम निकाल्ने भनेको पैसा भएन, म पनि रत्न पार्कमा गएर गीत गाउँछु, थुप्रो पैसा आउँछ, अनि तिमीलाई 10 सहर घुमाउँछु।
किन आवेशमा आएको?
मलाई पाल्न तिमीहरू माग्ने बन्नु पर्दैन, मेरो लागि वरिष्ठ सरकार नै ठिक छ।
एकचोटि तिमी राम्रोसँग सोच।
हो, राम्रोसँग सोच।
भाग भनेको सुनि होइन तिमीहरूले, भाग।
हो र? तपाईँ त्यति धेरै धनी हुनुहुन्छ?
छु छु, म त कहीँ नभएको हो न, हारै धनी छु।
हो वरिष्ठ सरकार?
अब वरिष्ठ सरकारलाई सोध्नै पर्दैन नि। सुन चाँदी हिरा जौरा कति कति, अझै जग्गा जमिनको त कुरै नगरौँ, कता छ छ। घर लाल पूर्जा नअटेर वरिष्ठ सरकार कहाँ गोदाम गराएर राखेको छु मैले।
धन्यवाद। एक लाल सुन छैन, आधा लाल चाँदी छैन, घर बार बस्ने खाने ठेगान छैन। मेरो रछानमा फालेको जुठो खाना खाएर बस्ने मान्छे छ, त्यत्रो सम्पत्ति कहाँबाट आयो बुढा?
छ के छ वरिष्ठ सरकार छ। यति राम्री सुहानी पाइन्छ भने तपाईँले छ भनिदिँदा के जान्छ र? सम्पत्ति भएर नै को ठुलो भएको छ र?
धन्यवाद। किन फरक पर्दैन? पर्छ। यस्ती राम्री नानीलाई फसाउनको लागि केही नभएको यस्तो भिखारी बुढोले करोडौँको सम्पत्ति छ भन्दा फरक पर्दैन। धन्यवाद।
नभन्नु, छ के सम्पत्ति छ मेरो।
अलिअलि मजा भयो र। मलाई त यो बुढो भन्दा पनि तपाईँ पो मन पर्यो। म त तपाईँसँगै बिहे गर्ने हो।
धन्यवाद।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे, जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तिस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट